सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, म बस्दिन अनुरोध गर्दछु। मान्य सदस्य कसैले बोल्न चाहनुहुन्छ? मान्य श्री लक्ष्मण लाल कर्ण।
सम्माननीय सभामुख महोदय, एउटा सानो विषयको लागि हामीले सरकारलाई पटक पटक आग्रह गर्यौं। यस प्रतिनिधि सभामा आइकन उभ्यौं, तर सरकारले फेरि सुनेको छैन। हामीले राज्यले नै बनाएको गिरीशचन्द्र लालको प्रतिवेदन, जुन कि मधेस थरुहट लगायतका मा जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनलाई के कुन अवस्थामा भयो, कहाँबाट के भयो, सरकारको जाजती कति भयो, अन्य आन्दोलनकारीहरू कुन अवस्थामा थिए, यसको लागि हामीले माग गर्दाखेरि सरकारले नै, तत्कालीन सरकारले गिरीशचन्द्र लालजीको अध्यक्षतामा एउटा छानबिन आयोग गठन गरे र उहाँले एउटा लामो समय लगाएर सरकारलाई त्यो आयोगको प्रतिवेदन समेत बुझाइसक्नु भएको छ। हामीले पटक पटक विशेष समयमा उठायौँ यो प्रश्नको, त्यहाँ पनि सरकारले नसुन्दाखेरि हामी बाध्य भएर संसद अवरोध गर्न पुग्यौँ र संसद अवरोध गर्दाखेरि सभामुखबाट निश्चित एउटा निर्देशन पनि जारी भएको छ, यसलाई सरकारले अविलम्ब प्रकाशित गर्नुपर्ने भन्ने पनि निर्देशन पनि आयो। मलाई लाग्छ संसदीय व्यवस्थामा सभामुखको निर्देशन सर्वोपरि हो। यदि हामीले संसदीय व्यवस्थालाई मान्छौँ, संसद देशको एउटा प्रमुख संस्था हो र सरकारको जन्म यसैबाट हुन्छ र सरकार यसप्रति उत्तरदायी हुन्छ भन्ने मान्ने हो भने सभामुखको निर्देशनभन्दा ठुलो अन्य निर्देशन हुँदैन। त्यसपछि पनि सरकारले प्रकाशित नगर्दाखेरि, सार्वजनिक नगर्दाखेरि हामी फेरि संसदलाई अवरोध गर्ने ठाउँमा पुग्यौँ र मन्त्रीजीले, कानुन मन्त्रीजीले यही संसदमा उभिएर बडो सरलताका साथ, बडो सजनताका साथ हामी यस विषयमा प्रतिबद्ध छौँ, सकारात्मक छौँ र यथाशीघ्र चाँडै यो प्रकाशित हुन्छ भन्ने कुरा भनियो र त्यसैको लागि केही लामो समय सरकारले अध्ययन गर्छ, सरकारले सार्वजनिक गर्छ भनेर हामी पर्खेर बसेका थियौँ। तर आज संसदको सुरुवात हुँदाखेरि कुनै पत्र पत्रिकाले सार्वजनिक भएको भन्ने कुरा पनि भनेन र स्वयं मन्त्रीजीहरू यहाँ उपस्थित हुनुभएको छ, हामीले थाहा नपाएको कुनै पत्रिकामा प्रकाशित गरिसकेका छौँ भन्ने कुराको पनि सन्देश दिन सक्नु भएको छैन। यस अवस्थामा पटक पटक हामीले एउटा सानो विषयमा जुन दायित्व हो, सरकारले यदि गठन गर्छ भने जनताको प्रोपर्टी जनताको सामने प्रस्तुत गर्नुपर्छ भन्ने कुरामा सरकार अहिलेसम्म पनि सुनिराखेको छैन र सरकार यही अवस्थामा बस्यो भने हामी बाध्य भइकन आजको संसद फेरि हामी सञ्चालन हुन दिँदैनौँ, अवरोध गर्छौँ भनी सम्माननीय सभामुखलाई हामीले अवगत गराउन चाहन्छौँ।
मान्य सदस्यहरू, यस विषयमा सरकारले सकारात्मक ढङ्गले जवाब दिइसकेको हुनाले मान्य सदस्यहरूले सरकारलाई केही समय पर्खिनुपर्छ होला। मान्य सदस्यहरूलाई त्यसलाई मध्यनजर गरी मान्य सदस्यहरू बस्नुहोस्, आजको कारबाही सुरु गरौँ। मान्य सदस्यलाई म बस्न अनुरोध गर्न चाहन्छु।
मान्य सदस्यहरू, यहाँहरूको विरोध सरकारले विरोधको विषयमा राम्रो सकारात्मक ढङ्गले रेस्पोन्स गरेकै ठानेको छु मैले र सभामुखको रुलिङ पनि को पनि हामीले कदर गरेको भन्ने अस्ति मन्त्रीजीले बोलि नै सक्नु भएको छ। त्यसकारण मान्य सदस्यहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यहाँहरू बसिदिनुहोस्। मान्य सदस्यहरू, यो बैठक 10 मिनटको लागि स्थगित हुन्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।